यो दृश्य हो काठमाडौँको मध्य बानेश्वर स्थित भेनस अस्पतालको। दोलखा घर भई मैतीदेवीमा बस्ने 26 वर्षीय सरिता कार्कीको उपचारका क्रममा मृत्यु भएपछि परिवार र आफन्तले यसरी आक्रोश पोखेका हुन्।
एउटा डाक्टरले के भन्नुभयो भने तपाईँको बिमारी बाँच्दैन, अब मान्छे पब्लिकमा आएर त्यो भन्यो भने एक ठाउँमा बोलाएर भन्नुपर्छ नि त। डाक्टर ठारे आएर डाक्टरले के झा भन्ने हुनुहुन्छ कि के कसो के झा भन्ने हुनुहुन्छ कि?
दिनभरि आफ्नै कपडा पसलमा बसेकी सरितालाई 81 बान्ता भएपछि शनिबार राति भेनस अस्पताल ल्याइएको थियो। आफन्तका अनुसार उनलाई ल्याउँदा अस्पतालमा चिकित्सक थिएनन्। मध्यरातमा अस्पताल प्रशासन र चिकित्सकको अलमल्लले सरिताको ज्यान गएको परिवार र आफन्तको आरोप छ।
2 बजे बिमारी ल्याएको छ भने 7 बजीसम्म डाक्टर, सिनियर डाक्टर किन आउँदैन क्या यहाँ? नर्सले काम गर्ने हो यहाँ। जुन पायो त्यही हाई डोजको पावरको औषध दिएर व्हिल चेयरमा राखेको मान्छेलाई मारिदिने। म अर्को हस्पिटल लिएर जान्छु भन्दा व्हिल चेयरमा पागल जस्तो बनाएर मारेको लास देखाइदिन्छ।
हाम्रो बिरामी हिजो बेलुका राति 12 बजे चाहिँ बमिट आयो भनेर लिएर आएको खासै हस्पिटलमा। राति बमिट आएपछि यहाँ डक्टरहरू कोही पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ नर्सहरूले, स्टाफ नर्सहरूले चाहिँ उहाँलाई सलाइन पानी दिएर औषधि दिएर राख्नुभएछ। बिहान 6:30 बजीसम्म बोलिरहेको पेसेन्ट उहाँले औषधि लिन पठाउनु भयो। औषधि लिएर आएर औषधि खुवाइसकेपछि बिरामी एक्कासी फेन्ट भयो। फेन्ट भन्ने बित्तिकै पछि बुझ्दै जाँदाखेरि उसलाई मुटुको प्रब्लम भयो भनेर भन्यो। कमसेकम मुटुको प्रब्लम भयो भन्दै पनि डक्टर बोलाइदिनु पऱ्यो कि अन्त रिफर गरिदिनु पऱ्यो। उहाँको डक्टरलाई फोन गर्दाखेरि फोन गऱ्यो, हामीले यहाँबाट फोन गऱ्यौँ। फोन गर्दाखेरि उहाँले के भन्नु, 10 बजीभन्दा अगाडि आउनु भ्याउँदैन भनेर भन्नुभयो। 10 बजीभन्दा अगाडि हाम्रो बिरामी 7:30 बजे यहाँ एक्सपायर भइसक्यो। उहाँहरू यहाँ त डक्टर पनि छैन कि अब जो बिरामीलाई त्यो सम्बन्धित डक्टर बोलाइदिनु पऱ्यो, प्रशासनको काम हो नि त। उहाँहरूले त्यो नै गर्नु भएन कि।
परिवारका सदस्यका अनुसार ढिलो गरी आइपुगेका चिकित्सकको लापरवाहीका कारण सरिताको मृत्यु भएको हो। बान्ता भएर सामान्य अवस्थामा अस्पताल ल्याइएकी उनलाई चिकित्सकले गलत औषधि दिएको उनीहरूको भनाइ छ।
12 बजे चाहिँ भाउजूले बोकेर यहाँ ल्याइदिनु भएको हस्पिटलमा, इमर्जेन्सीमा भर्ना गरेको। त्यतिखेरसम्म नर्मल केस, केही पनि होइन, त्यो भमिट मात्रै भएको अनि ल्याएर इमर्जेन्सी भर्ना गरेको। त्यस पछाडि चाहिँ अहिले चाहिँ बेलुका रातभरि राख्यो अनि अब डक्टरले नहेरिदिएको त्यतिखेरसम्म। अनि बिहान चाहिँ 6 बजेसम्म बिरामीले कुरा गरेको हामीसँग, दाईसँग चाहिँ बिरामीले कुरा गरेको। अनि मेरो अलिकति पेटमा समस्या छ, अरू खासै केही भएको छैन, पेट दुखिरहेछ दाई भन्ने चाहिँ डक्टरलाई हामीले कुरा गऱ्यौँ। अनि पेट दुखिरहेछ अरे भने अनि डक्टरले भने चाहिँ त्यो मेरो कुरो हो, मैले उपचार गरिदिरहेको छ, तपाईँहरू बाहिर बस्नुहोस् भन्नुभयो। ट्रिटमेन्ट नभएको कारणले र अहिले माथि प्रशासनको कुरा बुझ्दाखेरि एन्टिबायोटिकको ओभरडोजले गर्दाखेरि चाहिँ समस्या आएको, डेथ भएको भन्ने कुरो आएको छ अहिले।
बिहानसम्म हाम्रो बिमारी बोलेर जानुभएको अङ्कलहरूसम्म, आमासम्म आधा घन्टा 1.5 घन्टा कुरा गर्नुभएको बिरामीले, बिरामीसँग बिरामी स्वयं आमासम्म 1 घन्टा 1.5 घन्टा कुरा गरेर जानुभयो। अनि अहिले एक्कासी आएर के भन्छ, मान्छे छैन। अनि डक्टर सिस्टरहरूले हामीलाई त्यतिकै मुख छाडिदिएर, त्यो हुँदैन नि त। शैली अलिकति बोल्ने, सबै कुरा अब मेन्टेन गरेर बोल्नुपर्छ नि त।
म यहाँ पाउनु हो। अनि मुख्य डाक्टर को हुनुहुन्छ उहाँलाई भेटौँ न भन्दाखेरि यहाँ जानै हुँदैन भन्नुभयो। तैपनि जबरजस्ती हाम्रो बिरामी हेर्न जाउँ न भनेर म जाँदाखेरि उहाँहरूलाई बिरामीलाई नाङ्गै बनाएर यसरी थिचिराख्नु भएको छ 4-5 जनाले। गएर यसरी नारी हेर्दाखेरि अडर दाउरो भइसकेको छ बिरामी। बिरामी नभएकै प्रमाण लाएर म बाहिर निस्केँ हजुर। अब
भेनस अस्पतालले बिरामीको जीवनमाथि खेलबाड गरेको यो पहिलो पटक होइन। चिकित्सकको लापरवाहीका कारण यसअघि पनि बिरामीको मृत्यु भएको थियो। पटक पटक यस्ता घटना हुँदा पनि अस्पतालले लापरवाही दोहोर्याइरहेको छ। लापरवाही गर्ने अस्पताल र चिकित्सकलाई कारवाहीको दायरामा ल्याउन सरकारवाला निकाय पनि गम्भीर बन्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।